नमस्ते, यहाँहरू सबैलाई स्वागत छ तपाईहरुको आफ्नो English tutorial YouTube channel Beloved इङ्ग्लिसमा। लामो बसाइको अन्तरालपछि क्लास 11 को कम्पलसरी इङ्ग्लिसमा रहेको लिटरेचर सेक्सनको सर्ट स्टोरी the Oval पोर्ट्रेटलाई चाहिँ यो बसाइमा छलफल गर्नको लागि लिएर आएको छु। This is a short story written by Edgar Allan Poe. Edgar Allan पोद्वारा लिखित अण्डाकार चित्र, जो फ्रेमभित्रको चित्र छ, त्यो कथालाई चाहिँ हामी यो बसाइमा छलफल गर्नेछौँ। कथालाई सुरु गर्नुभन्दा अगाडि हामीलाई केही प्रश्न सोधेको छ। तपाईँले यो कथा पढ्दै गर्दाखेरि कस्तो खालको चाहिँ अनुभवको अपेक्षा गर्नुभएको थियो? जुन अपेक्षा गर्नुभएको थियो त्यसमा चाहिँ त्यो बक्समा चाहिँ टिक लाएर त्यसको करस्पोन्डिङ एडजेक्टिभ चाहिँ लेख्नुहोस् भनेको छ। सो तपाईँले पढ्दै गर्दाखेरि कस्तो खालको एक्सपिरियन्स चाहिँ एन्टिसिपेट गर्नुभएको थियो, अपेक्षा गर्नुभएको थियो, जुनै गर्नुभयो पनि I have given S त्यो करस्पोन्डिङ एडजेक्टिभ्स here. मैले चाहिँ यसमा मलाई थोरै फियर थियो होइन, यो चाहिँ जस्तै कि हरर स्टोरी जस्तो लागेर, अनि इन्थ्युजियाजम पनि थियो होइन, के हुन्छ होला के हुन्छ होला भन्ने थियो। अनि अर्को प्रश्न चाहिँ छ है, Portraits have the power to connect us with other human through the face भन्छ होइन। हामीलाई चाहिँ यो खिचिएको चित्रहरूले, कोरिएको चित्रहरूले चाहिँ अर्को मान्छेसँग जोड्ने, कनेक्ट गर्ने पावर हुन्छ भन्छ होइन। तपाईँले कसैको चित्र हेर्नुभयो भनेदेखि तपाईँले त्यो चित्रलाई चाहिँ बुझ्ने, यो चाहिँ यस्तो होला, यस्तो होला, यसरी बनाएको होला भन्ने लाग्छ, त्यसले त्योसँग जोड्छ। Whose face do you expect the portrait of this story to be of? तपाईँलाई चाहिँ कसको होला जस्तो लाग्छ होइन। त्यो ब्युटिफुल वुमन छ होइन, त्यो कसैको होला, खासै त्यस्तो यसकै चित्र होला भन्ने लाग्यो, तर पढ्दै जाँदाखेरि चाहिँ maybe yes beautiful woman and wife of painter भन्ने चाहिँ होला चाहिँ लागिराखेको थियो होइन। Let's see, let's go on. अब हामी स्टोरीतिर नै जाउँ। अब स्टोरी सुरु हुँदा चाहिँ कस्तो हुन्छ भने एउटा पुरानो होइन स्याटोभित्र चाहिँ भ्यालेटले, निजी सेवक नोकरले चाहिँ एउटा त्यो राइटरलाई भनौँ होइन, राइटरलाई चाहिँ फोर्सिबल होइन, जबरजस्ती जस्तै तरिकाले उसको अनुमति बिना नै त्यो कोट घर या पुरानो महल त्यो स्याटोभित्र चाहिँ छिराउँछ। ऊ चाहिँ किन भन्दा ऊ एकदम डिस्पेरेटली वुन्डेड कन्डिसनमा हुन्छ। त त्यहाँ छिराएको चाहिँ अब त्यो नाइटलाई चाहिँ त्यहाँ पास गर्नुपर्ने हुन्छ उनीहरूले त्यो। अनि रुमको थोरै कुरा गर्दा चाहिँ त्यो एकदमै अँध्यारो छ होइन, त्यो कोठा एकदम भव्य छ, त्यो पुरानो महलभित्रको कोठा जहाँ चाहिँ राइटर जो न्यारेटर छ, स्टोरीको न्यारेट गरिराखेको छ, उसको भ्यालेटले चाहिँ, निजी सेवकले चाहिँ उसलाई त्यो घरभित्र छिराउँछ त्यो अँध्यारो रातमा, किनकि त्यहाँ रात गुजार्न्छ उनीहरूले। ऊ त्यो राइटर न्यारेटर चाहिँ एकदमै घाइते अवस्था छ, एकदमै डिस्पेरेटली होइन, उदासी रूपले घाइते छ र त्यो कोठाभित्र छिराउँछ। जुन त्यो जो स्याटो छ, त्यो घर छ, त्यो चाहिँ होइन एपिनाइन्स छ है, त्यो एकदम लामो रेन्ज एपिनाइन्सको त्यो पर्वत श्रृङ्खलाभित्र भनेको त्यो इटलीमा भएको 1200 किलोमिटर नर्थदेखि साउथसम्म फैलिएको एपिनेन्समा त्यहाँ त्यो स्याटो छ, त्यो स्याटोमा चाहिँ छिराउँछ होइन। अनि सबै कुरा हेर्दाखेरि चाहिँ अब त्यो temporarily and very lately abandoned, त्यो चाहिँ पर्मानेन्टली होइन, टेम्पोररीली होइन, अस्थायी रूपमा छोडेको र भर्खरै छोडेको घर जस्तो देखिन्छ जहाँ उनीहरू छिरेको हुन्छ होइन। त्यो सानो हुन्छ तर त्यसको सजावट चाहिँ एकदमै गजबले सजाएको हुन्छ त्यो। अनि त्यो कोठा चाहिँ त्यो टरेट मुनि हुन्छ, त्यो बिल्डिङ टरेट जो चाहिँ हाम्रो बाँधुरी हालेको जस्तो हुन्छ त्यो मुनि हुन्छ। अनि its decoration were rich yet tattered and antique. अब त्यसको डेकोरेसन त्यो कोठाको जहाँ चाहिँ त्यो न्यारेटर उसको भ्यालेट छिरेको त्यो एकदम होइन डेकोरेट हुन्छ, which rich were rich yet tattered, त्यो एकदम बहुमूल्य कुराहरू तर जताततै छर्याएको टुक्रिएको हुन्छ नि एन्टिक्सहरू, पुरानो वस्तुहरूले। अनि त्यसको वाल्सहरूमा चाहिँ, त्यहाँको वालहरूमा चाहिँ ट्यापस्ट्री होइन, कपडामा बुनेको रङ्गित चित्रहरू हुन्छ। अनि बेटेक सजाएको हुन्छ अनेक होइन धेरै गुणा युद्ध सम्बन्धीका ट्रफीहरूले। अनि त्यसपछिबाट ग्रेट नम्बर अफ स्पिरिटेड जीवन्त आधुनिक कलाहरूले। अनि त्यसपछिबाट एकदम रिच गोल्डन अरबेस्क्यू भन्छ होइन, आभूषण अरबतिर हुने होइन, मुस्लिम कन्ट्रीमा पाइने सजावटहरू त्यस्तो एकदम त्यो कोठामा उनीहरू छिर्छ, जो चाहिँ एकदमै हेर्दा चाहिँ त्यो भर्खरै छोडिएको जस्तो लाग्छ होइन, भर्खरै त्यागिएको घर, तर पर्मानेन्टली होइन टेम्पोररीली त्यागेको घर जस्तो देख्छ होइन। त्यो स्याटो, त्यो भवन, त्यो महलभित्र जो नक्सामा देखाएको छु त्यो भित्रको कोठामा छिर्छ। नि यहाँ चाहिँ कोठाको डिफाइन गराएको छ होइन, त्यो कोठा कस्तो छ भन्दाखेरि it's decorated with antiques and so many armorial trophies.
अनि त्यसपछि स्पिरिट मोडर्न पेन्टिङ, त्यो चाहिँ स्पिरिटेड जीवन्त आधुनिक केहरूले सजाएको छ। अनि त्यसपछि in these paintings which depend from the walls not only in their main surface but in very every nook which the bizarre architecture of chateau rendered necessary in this painting. My incipient delirium perhaps had caused me to take deep interest. त्यो यसरी सजाएको छैन, मतलब त्यो कोठा जसले बनाएको त्यसको आर्किटेक्ट जो हो, त्यसको वास्तुविद त्यो बनाउने होइन, त्यो मान्छेले हरेक कुनालाई एकदमै मजाले बनाएको छ त्यो सेट्युको होइन। त्यहाँको पेन्टिङ्सहरूमा चाहिँ होइन, इन these पेन्टिङ्सहरूमा चाहिँ उसको प्रारम्भिक चैतन्य नाश हुन्छ। डेलिरियम भनेको उसले त्यो बुझ्नै सक्दैन होइन, एकदमै डिपली त्यहाँ छिर्छ अनि के होला भन्ने होइन, त्यो कोठाको वालहरूतिर त्यस्तो पेन्टिङ हुन्छ। So I bade Pedro to close the heavy shutters of room since it was already night. अब मैले यहाँ चाहिँ अब नोकरको मेन्सन होइन, त्यो भ्यालेटको नाम मेन्सन गरेको छ, त्यो चाहिँ पेड्रो हो। उसले के भन्छ नि, पेड्रोलाई चाहिँ त्यो ढोका heavy shutter of the room त्यो बन्द गर्न लाउँछ, किनकि since it was already night, रात परिसकेको हुन्छ। अनि to light the tongues of the tall candelabrum, त्यो क्यान्डेलाब्रम भनेको चाहिँ एउटा डन्ठा जस्तो, अनि त्यहाँ माथि चाहिँ थुप्रो मैनहरू बालेको हुन्छ। यतापट्टि यो नक्साको कुनामा मैले देखाएको छु हो त्यो होइन, त्यसलाई चाहिँ लाइट गऱ्यो भन्छ। त्यसको टङ भनेको त्यहाँ सलेतो जस्तो बाल्ने चिजहरू चाहिँ बाल्छ। Stood by the head of my bed, त्यो बेडबाट उभिएर, and through open far and white fringe, त्यो झलरी भएको कर्टेन पर्दाहरू छ, अनि मखमलको ब्ल्याङ्केट भनौँ न, त्यसले चाहिँ खाटलाई होइन इटसेल्फ इन्भेलप्ड गरेको छ। त्यसलाई चाहिँ त्यो खाटमा उसले त्यो कोठाको के हो वर्णन गर्दैछ होइन, त्यो तन्ना भनौँ न, इन्भेलप भनेको बेडलाई त्यसले ढाकेको छ। अनि I wish all this done that I might resign myself if not to sleep, at least alternately to the contemplation of this picture and the perusal of small volume which had been found upon the pillow and which purported to criticize and describe them. अब के भन्छ नि, म चाहिँ होइन अब सुत्ने इच्छा चाहिँ मैले त्यागेँ, रिजाइन गरेँ म आफूले, if not sleep at least alternately, यदि सुतेन भने होइन के गर्छ भने उसले त्यो पिक्चरहरूमा चाहिँ चिन्तन गर्छ, मनन गर्छ होइन, ध्यानपूर्वक हेर्छ। त्यसैमा त्यहीँ उसले एउटा सानो भोल्युम बुक पनि पाउँछ होइन, जो फाउन्ड अपन the pillow, पिलोको छेउमा होइन मुनि, and which purported to criticize and describe them, जसले चाहिँ त्यो त्यहाँ भएको तस्बिरहरूको पेन्टिङहरूको बारेमा चाहिँ क्रिटिसाइज र डिस्क्राइब गरेको हुन्छ होइन। त्यो त्यहाँ भित्तामा भएको चित्रहरू कहिले बनाएको, किन कसरी बनाएको भन्ने कुराहरू चाहिँ त्यो सानो भोल्युम त्यो बुकमा चाहिँ मेन्सन गरिएको हुन्छ। त्यो कुराहरूलाई चाहिँ यसरी भन्छ। अनि त्यसै लङ लङ I जति जति म एकदम होइन पढ्थेँ त्यति त्यति नै त्यो भित्र आसक्ति हुन्थ्यो, डुब्दै जान्थेँ होइन। अनि मैले त्यो पढ्दा पढ्दै मध्यरातसम्म बिताएँ भन्छ होइन। अनि मैले त्यसपछिबाट त्यो क्यान्डेलाब्रम छ, त्यो बत्ती जो एउटा डन्ठा जस्तो हुन्छ, त्यो माथि चाहिँ क्यान्डलहरू जस्तो हुन्छ, क्यान्डलहरू हुन्छ भनौँ न होइन, त्यसले चाहिँ डिस्प्लिज मी गर्यो होइन। त्यसको पोजिसनले चाहिँ उसलाई त्यो अब देख्न अप्ठ्यारो भयो होला। सो आउटरिचिङ my hand, मैले तन्काएर आफ्नो हातलाई चाहिँ एकदम डिफिकल्टीको साथ निकालेँ, रादर डिस्टर्ब होइन, अब सुतिरहेको, स्लम्बरिङ भनेको मस्त निदाइरहेको पेड्रोलाई भन्नुभन्दा I place it so as to throw its rays more fully upon the book. अब किताब हेर्न अलिक सहज अप्ठ्यारो भएपछि होइन, अनि उसले चाहिँ त्यो क्यान्डेलाब्रमलाई चाहिँ आफै सार्छ, त्यो उसलाई उठाउनुभन्दा, पेड्रोलाई उठाउनु भन्दाखेरि। अनि त्यति नै बेला चाहिँ के हुन्छ भने उसले चाहिँ त्यो अनएन्टिसिपेटेड अनपेक्षा गरिएको चाहिँ रेजहरू चाहिँ एउटा त्यो ओभल पोर्ट्रेटमाथि पर्छ होइन, डिप्स त्यहाँ बेडमा। त्यहाँ उसले चाहिँ एकदम त्यो लाइटहरूमा चाहिँ योभन्दा अगाडि अननोटिस गरेको पोर्ट्रेट देख्छ। It was a portrait of young girl just ripening into womanhood. उसले त्यहाँ एउटा यस्तो पोर्ट्रेट देख्छ जहाँ यङ गर्ल चाहिँ भर्खर होइन वयस्क महिलामा प्रवेश गर्दै गरेको छ। उसले त्यसलाई एकदम हेर्छ होइन, आँखा चिम गर्छ। अनि फेरि why I did this was not the first apparent even to my own perception. उसले होइन why I did this, उसले किन मैले यसो गरेँ, त्यो पोर्ट्रेटलाई हेरेर मैले किन आँखा चिम गरेँ भन्ने कुरा होइन, ऊ आफैले पनि क्लियरली चाहिँ आफ्नो पर्सेप्सनमा चाहिँ बुझ्दैन होइन, आफूले त्यो बनाउन सक्दैन, त्यो पर्सेप्सन बनाउन सक्दैन। But while my lids remain thus shut, I ran over in my mind and by my reason for so shutting them. त्यसपछिबाट But while my lids remained thus shut, जब आँखाको पलक आँखा चिम्म भयो, I ran over in my mind, म आफूमा त्यो सोचमग्न भएँ होइन, my reason for so shutting them, त्यो किन मैले आँखाको पलकलाई चाहिँ चिम्म गरेँ भन्छ होइन। It was impulsive movement to gain time for thought, to make sure that my vision had not deceived me, to calm and subdue my fancy for a more sober and more certain gaze. In a very few moments I again looked fixedly at the painting होइन। के भन्छ भन्दाखेरि it was an impulsive moment, त्यो एकदमै के हो इम्पल्सको मोमेन्ट थिएन, मतलब छाती ढुकढुक गर्ने मान्छेलाई त्यो हुन्छ नि के गरौँ के गरौँ हुने होइन, त्यस्तो खालको मोमेन्ट थियो त्यो उसको लागि भन्छ। अनि to make sure that my vision had not deceived me, उसले फेरि आफूलाई निश्चित गर्नको लागि कि मलाई मेरो आँखाले धोका दिएको होइन भन्नको लागि, to calm and subdue my fancy, मेरो काल्पनिक कुराहरूलाई शान्त पार्नको लागि होइन चाहिँ, अनि सोबर एन्ड मोर सर्टेन गेजलाई गर्नको लागि चाहिँ होइन, त्यो विचारशील हुनको लागि, त्यसलाई अर्को सर्टेन गेज मतलब निश्चित त्यहीँ हेर्नको लागि, इन अ फेरि I again look fixedly at the painting, मैले फेरि के गरेँ भने एकछिनपछि आँखा खोलेर त्यसलाई एकदम ध्यानपूर्वक हेरेँ भन्छ होइन। अब एकताल हेऱ्यो अनि त्यसपछिबाट आँखा चिम गरेँ होइन। अनि मैले किन आँखा चिम गरेँ त, त्यति राम्रो पेन्टिङ थियो होइन त्यो, मतलब एउटा महिला जो सरी एउटा यङ गर्ल भनौँ न होइन, टिनेजको भर्खर वुमनहुडमा छिर्दै गरेको त्यो पिक्चरलाई देखेर उसको मनमा लागिराखेको कुराहरूलाई चाहिँ उसले यहाँ प्रस्तुत गर्दैछ होइन। That I now saw aright, I could not and would not doubt, for the first flashing of the candles upon the canvas had seemed to dissipate the dreamy stupor which was stealing over my sense and startle me at once in waking life होइन। अब that I now saw aright होइन, मैले ठिकसँग देखेँ, and I could not and I would not be doubt, म शङ्का गर्दिनँ होइन, गर्न सक्दिनँ कि त्यो फर्स्ट फ्ल्यासिङ क्यान्डलको जो त्यो क्यानभासमाथि परेको थियो had seem to be dissipate, त्यो च्याती होइन त्यो झन् फ्लरिस भएर देख्यो। अनि the dreamy स्टुपर्स जो लट्ठ्याइ थियो त्यो त्यान्द्रा थियो होइन, कस्तो त्यो मान्छेलाई त्यो पिक्चरको बारेमा धिलमिले धिलमिले थियो होइन, was stealing over my sense होइन, मेरो नियन्त्रण चाहिँ मतलब चोरिराखेको थियो होइन, मेरो मतलब मेरो सोचहरू चाहिँ त्यसले चोरिराखेको थियो। And to startle me at once in waking life, र त्यसले मलाई एकैचोटिमा मलाई बिउजाएको थियो होइन त्यो तस्बिरले भन्छ होइन। And then the portrait I have already said was that of young girl, जो मैले त्यो पोर्ट्रेटको बारेमा भने जस्तै यहाँ नक्सा छ होइन एउटा देख्न सक्नुहुन्छ, त्यो चाहिँ यङ गर्लको थियो। अनि it was mere head and shoulders, त त्यहाँ चाहिँ टाउको र सोल्डर्सहरू मात्रै देखिन्थ्यो, पुरै देखिन्थेन। अनि टेक्निकली टर्म एट भियाने म्यानर, विशेष तरिका शैलीले नै एकदमै मजाले बनाएको थियो। अनि style of the favourite heads of Shelley, Shelley भनेको चाहिँ प्रसिद्ध चित्रकार हो थोमस सली भन्ने होइन, उसको तरिकाले त्यो चाहिँ बनाएको थियो भन्छ। The arms, the bosom and even the inch of radiant hair, त्यो यहाँ चाहिँ होइन उसले चित्रको बयान गर्दै थियो, त्यो छाती होइन त्यो पाखुराहरू यति मिठो बनाएको थियो कि होइन जो पनि त्यो चित्रमा हेरेर अर्किहाल्थ्यो होइन, त्यसलाई कसैले इग्नोर गर्नै सक्दैन थियो। त्यो त्यस्तो चित्र थियो, ऊ राइटर पनि त्यहीँ अर्किन्छ होइन, उसले त्यसलाई ध्यान दिएर हेर्छ। अनि त्यसपछिबाट के भन्छ होइन, as a time of art nothing could be more admirable than the painting itself. आर्टको कुरा गर्ने हो भने पेन्टिङ जति प्रशंसनीय हुन्छ आफूमा त्यो त्यति अरू बाँकी आर्टहरू चाहिँ प्रशंसनीय हुँदैन भन्छ। It could have been neither the execution of work nor the immortal beauty of the countenance which had so suddenly and so vehemently moved me होइन। अनि तर मलाई के भन्छ भने तर मलाई यति अचानक र तीव्र रूपमा प्रभावित बनाउने न त कृतिको कारण नै हुन सक्थ्यो न मुहारको अमर सौन्दर्य नै। लिस्ट अफ अल होइन, यी सबै कुराहरू छोड्ने हो भनेदेखि could it have been that my fancy shaken from its half slumber had mistaken the heads of that of living person. अझ कमसे कम होइन, लिस्ट अफ अल यो हुन सक्दैन कि मेरो अर्धनिद्राबाट व्याकुल कल्पनाले त्यो टाउकोलाई जीवित व्यक्तिको टाउको सम्झिएको थियो। अर्थात् ऊ अर्धनिद्रामा थियो भनौँ न होइन, त्यो चित्रमा ऊ एकदमै धुमिलो बनेको थियो र त्योलाई उसलाई कस्तो लाग्दै थियो भनेदेखि त्यो नक्साको टाउको एउटा जीवित मान्छेको टाउको हो भन्ने कुरा। अनि I saw at once that the peculiarities of the design of veneer and of the frame must have instantly dispelled such an idea, must have prevented even in a momentary entertainment. अनि thinking earnest upon this points के भन्छ भन्दाखेरि मैले एकैपटक देखेँ कि त्यो डिजाइन जो भिग्नेटिङ जो फ्रेम र विशेषताहरू छ, त्यो विचारलाई तुरुन्तै मेटाइदिएको थियो त्यो पल। यसले त्यसको क्षणिक रमाइलोको पनि रोकथाम गरेको थियो। यी बुँदाहरूमा गम्भीरतापूर्वक सोच्थेँ अनि म सायद घन्टासम्म होइन आधा निन्द्रै बस्दै चित्रमा आफ्नो दृष्टि केन्द्रित गरेर बसेँ। अन्तत यसको प्रभाव वास्तविक रहस्यसँग सन्तुष्ट हुँदै म पलङमा फर्किएँ भन्छ होइन। I fell back within a bed. I found the spell of picture is an absolute lifelikeness of experience. मैले चित्रको जादु यसको पूर्ण जीवन जस्तो अभिव्यक्तिमा पाएको थिएँ भन्छ होइन। त्यो चित्रको उसले वर्णन गर्दैछ होइन। With deep and reverent I replaced the candelabrum in its former position. उसले जब त्यो चित्र देख्यो होइन, त्यसलाई त्यो श्रद्धापूर्वक हेरेर होइन, गहिरो श्रद्धापूर्वक आश्चर्यसहित हेरेर त्यो क्यान्डेलाब्रममा फेरि त्यसकै ठाउँमा राख्दै भन्छ, the cause of my deep agitation being thus shut from view, I sought eagerly the volume which discussed the painting and histories भन्छ होइन। अनि त्यसपछिबाट उसले के गर्छ भने त्यो क्यान्डेलाब्रमलाई पहिलेकै स्थानमा राखिदिन्छ। अनि त्यसपछिबाट उसको त्यो जो गहिरो उत्तेजना छ नि त्यो चित्रको बारेमा, त्यसलाई जान्नको लागि उसले त्यो अन्डाकार जो चित्र छ त्यसलाई जान्नको लागि त्यो भोल्युम किताबमा लेखेको कुराहरू पढ्नका लागि एकदमै आतुर भएर त्यसलाई। Turning to the number which designated the oval portrait, I there read the vague and quaint words which follow. त्यहाँ चाहिँ उसले जब त्यो भोल्युम किताबमा चाहिँ ओभल पोर्ट्रेटको बारेमा पढ्यो होइन, त्यो पिक्चर कसरी बनाएको हो, किन बनाएको हो भन्छ, त्यो चाहिँ यस्तो थियो भन्छ होइन। त्यो चाहिँ एउटा मेडेन अविवाहित केटी जो एकदमै सुन्दर केटी थिइन् त्यो होइन, रेयरेस्ट ब्युटी, लगभग अरू ठाउँ नपाउने होइन, जो चाहिँ जति सुन्दर थियो त्यति नै उत्साह होइन, त्यति नै मिठासपूर्ण पनि थियो। र त्यो चाहिँ त्यस्तो दुष्ट समय भयो जतिखेर उसले चाहिँ देख्यो, प्रेममा पर्यो र त्यो पेन्टरलाई बिहे गर्यो भन्छ, जो चाहिँ अलरेडी आफ्नो पेसनेट थियो आफ्नो कलामा, स्टुडियस अध्ययनशील थियो, आफ्नै कोठाभित्र बसेर पढिरहेको थियो। एस्टरे जो सादा नैतिक त्यागी मान्छे थियो र जसले चाहिँ पहिले आर्टसँग त्यो पेन्टिङसँग चाहिँ बिहे गरिसकेको थियो, त्यस्तो मान्छेसँग बिहे गर्ने उसको गल्ती भयो भन्छ होइन। जो त्यो अविवाहित एकदमै होइन सुन्दर केटी थियो, जो चाहिँ जति सुन्दर थियो त्यति नै उत्साही थियो होइन, उसको होइन लाइट्स एन्ड स्माइल्स कति होइन, अल लाइट्स एन्ड स्माइल कति चञ्चल, मतलब कति खुसी थियो होइन ऊ थियो। अनि and frolicsome as the young fawn, जो ऊ फन मृगको बच्चा जस्तै चञ्चले उफ्री उफ्री हिँड्थ्यो होइन, loving and cherishing all things, सबै कुरालाई माया गर्थ्यो होइन, सबै कुरालाई ऊ चेरिस रमाउँथ्यो। तर उसले त्यो कलालाई चाहिँ हेट गर्यो, किनकि त्यो कला चाहिँ उसको राइभल थियो, प्रतिद्वन्द्वी थियो। उसको बुढाले उसलाई भन्दा पनि बढी चाहिँ कलालाई माया गर्थ्यो होइन त्यो। अनि उसले जुन त्यो प्यालेटहरू ब्रसहरू थियो त्यो towards instrument which deprived her of countenance of her lover, ती सबै कुराहरूलाई चाहिँ उसले मेटाउन चाहन्थ्यो, मेटाइदिन चाहन्थ्यो होइन ती कुराहरूलाई। किन भन्दाखेरि त्यो चाहिँ उनीहरूको प्रेमको बिचमा आएको थियो त्यो सबै। It was huge terrible thing for his lady to hear the painter speak his desire. र अझै त्यो महिला जसले पेन्टरलाई त्यति धेरै माया गर्थ्यो उसले होइन भने जुन कुरा चाहिँ उसलाई सुनायो त्यो झन् एकदमै भयानक थियो होइन। उसले चाहिँ आफ्नो बेहुलीको, आफ्नो श्रीमतीको तस्बिर बनाउने डिजायर गर्छ। अनि बट she was humble, ऊ एकदमै हम्बल थियो। अनि त्यसपछि ओबिडियन्ट थियो। अनि स्याट मिकली, शान्त सौम्य भएर हप्ता 2 हप्ता 3 हप्तासम्म चाहिँ त्यहाँ शान्त भएर बसिदिन्छ र त्यही चित्र चाहिँ उसले उसको श्रीमानले बनाउन थाल्छ होइन। त्यो चाहिँ अब कस्तो होइन। अनि त्यो but the painter took nearer to its conclusion there were admitted none in the turret. त्यो पेन्टरले कसैलाई त्यो टरेट होइन भित्र छिर्न दिँदैन। अनि for painter had grown wild with the ardour of his work. जो अर्डर छ, उत्साह छ होइन, व्यग्रता छ त्यो कामको होइन, त्यो चाहिँ जति बनाउँदै गयो त्यति त्यो पेन्टरमा चाहिँ बढ्दै गइरहेको थियो। उसले चाहिँ श्रीमतीलाई होइन ठ्याक्कै एक ठाउँ राखेर त्यसको पेन्ट गर्थ्यो। श्रीमती नचलिकन हप्तौँ बसिसकेन। And he would not see that the tints which he spread upon the canvas were drawn from cheeks of her who sat beside him, and when many weeks had passed and but little remained to do. त्यो उसले थुप्रै हप्ता लगाएर बनाउँछ होइन। अनि त्यसपछि बनाइसकेर जब केही फ्लोहरू हुन्छ पेन्टको अन्तिममा दिनुपर्ने होइन, त्यो जब उसले दिन्छ, त्यसपछिबाट के हुन्छ भन्दाखेरि चाहिँ त्यो जब ऊ and then brush was given, then the tint was placed, and for the moment the painter stood in trance before the work which he had wrought. उसले रचना गरेको त्यो हेर्छ होइन, अनि ऊ एकदमै खुसी हुन्छ होइन, कराउँछ। But in next while he had gazed, he grew tremulous and very pale and aghast and crying with a loud voice. त्यो अब आफ्नो तस्बिर देखेर होइन ऊ आफै छक्क पर्छ। उसलाई के हुन्छ भने उसले चाहिँ त्यो होइन आफ्नो कला देखेर, जसले आफूले रचना निर्माण गरेको देखेर होइन ऊ आफै त्यसमा काँप्न थाल्छ होइन, फुस्रो हुन्छ, भयभीत हुन्छ अनि ठुलो स्वरमा कराउँछ, "This is indeed life itself" भन्दै होइन, वास्तवमा यो चाहिँ जीवन हो होइन, जीवन्त कुरा हो भन्दै आफ्नो पेन्टिङलाई हेर्छ। Turn suddenly to regard his beloved, र आफ्नो बिलभडलाई देखाउनको लागि जब उसले टर्न गर्छ, she was dead. त्यो ऊ चाहिँ मरिसकेको हुन्छ होइन। त्यस्तो छ यहाँ। त्यो त्यहाँ भन्छ होइन, उनी अब काँप्छ होइन, अत्यन्त फुस्रो र भयभीत हुन्छ र ठुलो स्वरले रोन्छ होइन, यो वास्तवमा रुन्छ, मैले गरेको वर्क यो जीवन्त छ भनेर जब आफ्नो श्रीमतीलाई देखाउन खोज्दा चाहिँ श्रीमती बित्छ। यहाँ चाहिँ अब यो कस्तो छ भनेदेखि यो चाहिँ एउटा न्यारेटरले न्यारेटर अर्को कथालाई न्यारेटिङ गरिराखेको छ होइन, कथाभित्र पनि कथा छ। त्यो स्याटोमा त्यो साँझ होइन किन घाइते भएको छ न्यारेटर भन्ने कुरा उल्लेख गरेको छैन। जे न्यारेटर घाइते छ, उसको सेवकसँग त्यहाँ छिर्छ, त्यो कोठाहरूको बारेमा वर्णन गर्छ। त्यो भर्खर भर्खर त्यागिएको घर हो होइन, अनि त्यो पर्मानेन्टली त्यागिएको पनि होइन, टेम्पोररीली त्यागिएको घर हो। त्यो कोठाहरू एकदम होइन आर्मोरियस कुराहरूले सजाएको कोठाहरू छ त्यहाँ। अनि त्यहाँ एकदमै स्प्रिट होइन त्यो मोडर्न पेन्टिङ्सहरू छ त्यहाँ होइन। अनि त्यो पेन्टिङहरूलाई चाहिँ उसले हेर्छ होइन, त्यसलाई एकदमै खुल्दुलीपूर्ण पेन्टिङहरू हुन्छ, त्यसलाई हेर्छ, ऊ आफै डुबेर हेर्छ। त्यो हेर्दा हेर्दै आधा रात जस्तो भइसक्छ, त्यही पनि उसले हेरिरहेको छ। त्यतिकैमा त्यो क्यान्डेलाब्रम चाहिँ त्यो जो बत्ती हो, यत्रो क्यान्डललाई भने क्यान्डल जस्तो ठाडो हुन्छ, त्यो माथि अरू क्यान्डलहरू राख्ने हुन्छ। अनि त्यो अलिक अप्ठ्यारो भएपछि उसले सार्दाखेरि एउटा अर्को ओभल पोर्ट्रेट देख्छ। अनि त्यो ओभल पोर्ट्रेटमा देखेको केटीलाई देखेर चाहिँ ऊ एकदमै अचम्म पर्छ, त्यति राम्री केटी छ होइन, अनि यति मिठासले बनाएको छ त्यो होइन। अनि त्यो ऊ छक्क पर्छ होइन, त्यो उसलाई उसको चेतना नै शून्य बनाइदिन्छ त्यसले होइन, त्यो के हो। अनि आँखा चिम गर्छ होइन, उसलाई लाग्छ जीवित मान्छे हेरिरहेको छ, त्यति सुन्दर जीवित मान्छे हेरिरहेको जस्तो लाग्छ उसलाई। अनि धादा उसले चाहिँ त्यो एउटा भोल्युम पिलोको अपन हुन्छ होइन, पिलो मुनि सिरानी मुनि चाहिँ त्यो एउटा बुक पाउँछ उसले पाएको हुन्छ, जसमा चाहिँ त्यो पिक्चरहरूको बारेमा लेखेको हुन्छ। अनि उसले चाहिँ त्यो भोल्युममा त्यो बुकमा गएर चाहिँ त्यो ओभल पोर्ट्रेटको बारेमा पढ्छ। ओभल पोर्ट्रेटको बारेमा पढ्दाखेरि चाहिँ त्यो केटी जो नक्सामा भएको छ त्यो चाहिँ एकदम राम्री केटी होइन, अविवाहित केटी, एकदमै होइन कति राम्री भन्ने राम्री हुन्छ होइन, धेरै राम्री हुन्छ। अनि त्यो उसको लागि चाहिँ त्यो दुर्भाग्य हुन्छ कि एक दिन उसले त्यो पेन्टरलाई देख्छ, उसको जो चित्र बनाउने पेन्टरलाई देख्छ, उसँग प्रेममा पस्छ र फस्छ र विवाह गर्छ। अनि त्यसपछिबाट अब ऊ त्यति जे कुरालाई पनि माया गर्ने मान्छे, जे कुरामा नि हाँस्ने रमाउने मान्छे, अब उसलाई चाहिँ पेन्टरको ब्रसहरूदेखि त्यतै चाहिँ उसलाई अब ऊ चाहिँ हेट गर्न थाल्छ होइन, किनकि त्यो पेन्टर अलरेडी कलासँग उसको पेन्टिङसँग चाहिँ उसले माया गरेको हुन्छ, ऊ त्यो पेन्टिङमै डुब्छ, आफ्नो श्रीमतीमालाई भन्दा पनि बढी पेन्टिङमै ध्यान दिन्छ। उसको लागि चाहिँ पेन्टिङ नै सबै कुरा हुन्छ। झन् एक दिन त उसले के भन्छ नि, आज म तिम्रो पेन्ट बनाउँछु भनेपछि होइन, तिम्रो चित्र कोर्छु भनेपछि ऊ झन् झसङ्ग हुन्छ। अब फेरि ऊ एकदम लोयल हुन्छ र अनि थपक्क बस्छ त्यो टरेटमा, जहाँ थोरै लाइट चाहिँ उसको पेन्टभित्र पर्छ र डिम लाइटमा चाहिँ उसले आफ्नो श्रीमतीलाई राखेर पेन्टिङ बनाउन थाल्छ। पेन्टिङमा ऊ यति डुब्छ कि त्यो आफ्नो श्रीमतीको सानो सानो कुरालाई नि एकदमै ध्यान दिएर बनाउँछ होइन, एकदम विचार गरेर बनाउँछ। अनि जब बनाइसक्छ, अब त्यो थुप्रै हप्ता लाग्छ, थुप्रै हप्ता लाग्दा ऊ चित्रमै डुबिराखेको हुन्छ। उता बुढीलाई होइन भोक लाग्यो, कमजोर भयो, त्यो उसलाई वास्तै हुँदैन। अनि यहाँ चाहिँ दुईवटा प्रेम देखाउँछ होइन, एउटा प्रेमले लाइफलाई सिद्धाउँछ, एउटा प्रेमले चाहिँ फेरि लाइफलाई निर्माण गर्छ भन्ने कुरा चाहिँ। जस्तो कि त्यो केटीले चाहिँ पेन्टरलाई प्रेम गरेर उसले आफ्नो जीवन गुमायो, तर पेन्टरले चाहिँ त्यो पेन्टिङमा आफ्नो श्रीमतीलाई बनाएर त्यसलाई चाहिँ जीवन्त दियो भन्छ होइन, पेन्टहरूमा पाइने जीवन्त दियो भन्छ। प्रेम एकातिरको लागि हानिकारक हुन्छ, एकातिरको लागि सबैभन्दा राम्रो कुरा हुन्छ भन्ने कुरा देखाएको छ। र अन्तमा जब उसले चित्र बनाइसकेर आफ्नो श्रीमतीलाई देखाउँछु भन्दाखेरि चाहिँ श्रीमती चाहिँ अलरेडी डेड भइसकेको हुन्छ भनेर चाहिँ यो कथाले न्यारेट गर्छ। अनि ओके, एक्सर्साइजेस होइन, where did the narrator and his servant make forcible entrance होइन, the narrator and his servant make forcible entrance in the Desolate chateau which was located in the Apennines of central Italy छ। अनि describe the portrait that the narrator saw in the room होइन। ओभल सेपको फ्रेम छ जहाँ हेड र सोल्डर चाहिँ यङ वुमनको छ अनि आर्म्सहरू, बुजुम्सहरू सबै कुरा होइन, एभन रेडिएन्ट चम्किरहेको केस होइन, यति मजाले बनाएको छ होइन। That is out of the imaginations of simple person. अनि अब what is the central theme of the story? Who is woman depicted in the Oval Portrait भन्छ होइन। यसको मुख्य केन्द्र यसले भन्नु खोजेको सेन्ट्रल थिम चाहिँ के हो भन्दाखेरि होइन, presents the confusing relationship between art and life होइन। कला र जीवन बिचको चाहिँ यसले कन्फ्युजिङ होइन त्यो रिलेसनसिपलाई देखाउँछ यहाँ। The story has shown the destructive power of or the addiction of art and love. अब प्रेम र जो कलाको डिस्ट्रक्टिभ पावर छ नि होइन, त्यसले त्यो डिस्ट्रक्सन गर्ने त्यसलाई देखाएको छ होइन। Both art and love can lead anyone towards the perfection, whereas they can bring destructive results in anyone lives too. प्रेम र कलाले होइन कसैलाई पनि पूर्णतातर्फ पनि लान सक्छ र त्यसले सिद्धाउन पनि सक्छ भन्ने कुराहरूलाई चाहिँ देखाएको छ। अब the Oval Portrait is a short horror story by Edgar Allan Poe involving the disturbing circumstances surrounding a portrait in chateau. Elaborate भन्छ होइन। अब त्यहाँ जो त्यो स्याटोभित्रको जुन सेटिङ छ होइन, त्यसले चाहिँ यसलाई हरर स्टोरी जस्तो देखाउँछ होइन। त्यहाँ ऱ्याडक्लिफ जो हरर स्टोरीको राइटर पनि हो, उसको स्टोरीहरूमा हुने जस्तै कुराहरू चाहिँ यहाँ देखाएको छ भन्छ होइन। That's why यसले पनि गर्न सक्छ। अनि त्यता मरेको मान्छेको चित्रहरू छ, त्यसले नि झल्को दिन्छ। अब the Oval Portrait suggest that the woman beauty condemns her to death, discuss भन्छ है। The woman in a portrait is one of who is the rarest beauty slipping into womanhood and who gets married to the painter who is obsessed with passions of painting rather than appreciating the beautiful wife. त्यति सुन्दर श्रीमती पाएर पनि पेन्टिङलाई एप्रिसिएट गर्ने छ है। Just you can go through this yourself. अनि the story is told in a descriptive style with plenty of imaginary and symbolism which engage and symbolize do you find in the story. मैले के के पाएको कुराहरूलाई यहाँ लेखिदिएको छु। Already it's being a video, the video is already being long as okay, let's छ the woman, the setting, the painter, सिम्बलहरू छ, यिनीहरूले के देखाएको छ भन्ने कुरालाई यहाँ लेखेको छ। अनि reference beyond the text, do you think there is life in art? Yes, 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 there is a life in art, but it often comes at a cost as depicted in the Oval Portrait. हो होइन, कलामा जीवन हुन्छ तर कहिलेकाहीँ यसले के गर्छ भन्दाखेरि ठुलो मूल्य चुकाउनु पर्छ होइन, त्यो कला जस्तै ओभल पोर्ट्रेटमा चाहिँ देखाएको छ। अनि the story suggest that art can immortalize life, capturing beauty and emotions in ways that transcend time. कलाले चाहिँ होइन जीवनलाई चाहिँ अमर बनाउन सक्छ होइन, capturing beauty emotions in the ways that transcend time. टाइमसँग होइन पास हुँदै जाँदाखेरि होइन यसले त्यसको महत्त्वहरूलाई आज जस्तो कि होइन मोनालिसाको कुरा गर्दै गर्दाखेरि धेरै कुरा त्योसँग जोडेर आउँछ होइन, त्यसरी बनाउँछ होइन। Go yourself. A more intense look at the painting reveals the illusion. Have you noticed any such a painting? होइन, अब मैले त त्यस्तो धेरै पेन्टिङहरू त देखेको छुइनँ, बट होइन अब त्यो छिमेकमा त्यो मोनालिसाको पेन्टिङ देख्दाखेरि त्यसलाई हेर्दाखेरि होइन we confuse with her smile होइन, त्यो स्माइल चाहिँ कन्फ्युज हुन्छ होइन, अनि त्यो आइलेसहरू नभएको कुराहरूले पनि कन्फ्युज हुन्छ। Yes, some painting poses and strange realism that creates an illusion of life, much like the portrait in the Oval Portrait. के होला त्यसले होइन चाहिँ बनाउँछ। Yes, I have noticed such a painting which reveals the illusion of painting can't be judged at a single look. So, go through yourself, and I hope it became helpful for you. मलाई आशा छ केही मात्र भए पनि तपाईँको लागि यो हेल्पफुल भयो होला। अनि यदि तपाईँको लागि हेल्पफुल भयो भने चाहिँ please don't forget to subscribe my channel. I am newcomer. Yes, म चाहिँ ट्राई गर्दैछु होइन, के हुन्छ भनेर। जेनरली मैले पढाउँदै गर्दाखेरि यी कुराहरूलाई लाउनु पर्छ। सो आफूले पढाउने कुराहरू, पढ्नुपर्ने कुराहरू चाहिँ भिडियो बनाएर लाउँदाखेरि पनि बेटर नै हुन्छ होला भन्ने लागेर होइन। So thank you all for giving company till this second, and I hope it became helpful for you. If it became little bit Helpful for you also, please don't forget to subscribe my channel. See you soon in next video. Till there, let's say goodbye. Have a nice time. Thank you. Bye bye. See you soon in next video. Bye bye.